साथीहरू, तपाईले देख्न सक्नुहुन्छ निम्न माध्यमिक तह यानि कि निमावि तहको लाइसेन्सको अध्यापन अनुमति पत्रको टिचिङ लाइसेन्सको रिजल्ट आइसकेछ। सातै प्रदेशको तपाईले रिजल्ट कसरी चेक गर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु साथै तपाई फेसबुक टिकटकमा पनि फलो गर्नुहोला। तपाईले आफ्नो रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ स्टेप बाई स्टेप भन्नेछु। सर्वप्रथम तपाई यो शिक्षक सेवा आयोगको वेबसाइटमा जानुहोला। यहाँ tsc.gov.np गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्नुहोला, अझै स्क्रोल डाउन गर्नु। त्यसपछि तपाईँको यहाँ रहेको छ नतिजा। नतिजामा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ सातवटै प्रदेशको रहेछ, देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर होइन यति निम्नमा त अध्यापन अनुमति पत्रको मधेस प्रदेशको नतिजा रहेको छ, मधेस प्रदेशको। त्यसपछि तपाईँको यहाँ रहेको छ कर्णाली प्रदेशको निमाविको लाइसेन्सको। त्यसपछि तपाईँको यहाँ रहेको छ सुदूरपश्चिमको। त्यसपछि तपाईँको यहाँ रहेको छ बागमती प्रदेशको। त्यसपछि तपाईँ यहाँ रहेको छ गण्डकी प्रदेशको। त्यसपछि तपाईँको यहाँ रहेको छ लुम्बिनी प्रदेशको, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ रहेको छ कोशी प्रदेशको। यसरी तपाईँले सातवटै प्रदेशको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। अनि हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो कसरी चेक गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो रोल नम्बर होइन, तपाईँको एडमिट कार्डमा प्रवेशपत्रको रोल नम्बर हेर्नुहोला। अनि यहाँ लिस्टमा छ कि छैन तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि म इक्जाम्पलको यहाँ मधेस प्रदेशको यहाँ डाउनलोड गरेर तपाईँले यहाँ मधेस प्रदेशमा क्लिक गर्छु। यहाँ यसमा क्लिक गरेँ त्यसपछि होइन स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नु त्यसपछि तपाईँ देख्नु अझै स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँ विज्ञापन नम्बर यति यति निम्नमा तहको अध्यापन अनुमति पत्रको मधेस प्रदेशको नतिजा प्रकाशन सूचना तपाईँले देख्नुहुन्छ। लगभग 11 दिनमा आइसकेको छ रिजल्ट। अनि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ तपाईँको, यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा हेर्न क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले पुरा हेर्नको लागि यसमा पिडिएफ लिङ्क रहेको छ, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँले 6 एमबीको रहेछ, डाउनलोड एगेनमा क्लिक गर्नु होला। डाउनलोडमा गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको डाउनलोड भइरहेछ। अनि त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ कम्प्लिट हुन्छ। त्यसपछि एडोबमा जानु होला होइन, यहाँ यसमा क्लिक गर्नु तपाईँले। अनि देख्न सक्नुहुन्छ तपाईँको यहाँ रिजल्ट आइसकेछ तपाईँको होइन पिडिएफ भ्युअरबाट खोल्नु होला। त्यसो देख्न सक्नुहुन्छ निम्न माध्यमिक तह यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग यहाँ रहेको छ, प्रकाशन सम्बन्धी रहेको छ, यो मधेस प्रदेशको रहेछ। जम्मा देख्न सक्नुहुन्छ सम्मिलित उम्मेदवार सङ्ख्या यहाँ रहेको छ 19,030 जनाको। यदि तपाईँको पास हुनुभएको छ भने तपाईँको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। रोल नम्बर देख्नु होला, यहाँ रोल नम्बर रहेको छ। यो लिस्टमा तपाईँको रोल नम्बर छ भने तपाईँ पास हुनुहुन्छ, छैन भने तपाईँ यहाँ फेल भएको छ। र तपाईँले यसरी आफ्नो रिजल्ट चेकआउट गर्न सक्नुहुन्छ, सातवटै प्रदेशको यहाँ देख्न सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो रिजल्ट चेकआउट गर्न सक्नुहुन्छ। जम्मा यहाँ देख्न सक्नुहुन्छ 19,000मा तपाईँको कतिजना पास भएको छ देख्न सक्नुहुन्छ, 14 यहाँ देख्न सक्नुहुन्छ यति। त्यसपछि यहाँ के के रहेछ तपाईँ नोटिस पढ्नु होला। यहाँ प्रवेशपत्र लिन जाँदाखेरि पास भएको के के चाहिन्छ त्यो। तपाईँले यसरी होइन, तपाईँले यसरी आफ्नो सातवटै प्रदेशको तपाईँ कुन प्रदेशबाट हुन्छ त्यो प्रदेशको तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु शिक्षक सेवा आयोगको टिएससीको वेबसाइटको लिङ्क, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ या सर्च पनि गरेर तपाईँले यहाँ चेकआउट गर्न सक्नुहुन्छ। तपाईँले सातवटै प्रदेशको रिजल्ट तपाईँले यसरी हेर्न सक्नुहुन्छ। निमावि तहको लाइसेन्सको रिजल्ट यसरी तपाईँले आफ्नो चेकआउट गर्नुहोला। प्रवेशपत्रको रोल नम्बर अनुसार मिलाएर यसरी चेकआउट गर्न सक्नुहुन्छ। र I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै फेसबुक टिकटक फेसबुकमा फलो पनि गर्नुहोला। Thank you so much, धन्यवाद।